एक सानो सपना छ, खुसी नेपाल बनाउनु छ। कञ्चन किड्सका तर्फबाट नमस्कार तथा स्वागत। म लक्ष्मण दियाल, बेलौरी कञ्चनपुरदेखि। आज मेरो साथमा हुनुहुन्छ दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टका एयरक्राफ्ट इन्जिनियर बेलौरीका युवा अर्जुन भण्डारी र मुम्बईको यस ब्याङ्कमा पोर्टफोलियो म्यानेजरका रूपमा कार्यरत बेलौरीकै अर्का युवा दिनेश बिष्ट ब्राड। कञ्चन किड्समा यहाँ दुवैजनाले स्वागत गर्न चाहन्छु, अर्जुन भण्डारीजी र दिनेश बिष्ट ब्राडजी। म यहाँहरूसँग बेलौरी क्षेत्रको केही विषयमा कुरा गर्न चाहन्छु। खास गरेर यहाँहरूले केही महिनादेखि जागरुक युवा समाज भनेर एउटा नाम दिएर एउटा समाजको कल्पना गरिराख्नु भएको छ। कस्तो समाजको कल्पना गर्दै हुनुहुन्छ? अर्जुनजीबाट प्रतिक्रिया लिउँ कि?
धन्यवाद लक्ष्मणजी।
हजुर
सर्वप्रथम त अब यो युट्युब च्यानल मार्फत हेरिरहनुभएका सबैलाई नमस्कार, दसैँको शुभकामना पनि दिन चाहन्छु। यतिखेर हामी अहिले बेलौरीमा छौँ। हामी पेसागत रूपमा बेलौरीभन्दा टाढा छौँ र पनि हाम्रो आफ्नो क्षेत्र, आफू जन्मिएको ठाउँ अथवा हामी बसोबास गरिरहेको हाम्रो मूल स्थान बेलौरी भएको नाताले हामीहरू बेलौरीमा अब केही जुन किसिमको परिस्थिति स्थितिहरू छ, यतिखेरको जुन किसिमको दुःख पीडा बाधा अवरोधहरू अब विकासको रूपमा भन्नुपर्दा त्यो किसिमको स्थिति छ, त्योभन्दा अझ राम्रो होस्, अझ सुधार होस्, प्रशासनिक सुधार होस्, विकासको कुराहरूमा चाहिँ अझ सुधार भएर आओस् र हरेक किसिमले एउटा यहाँको नागरिकलाई चाहिँ विभिन्न किसिमको प्रशासनिक राजनीतिक सुविधाहरू प्राप्त होस् भन्ने हिसाबले यहाँ भएको कमी कमजोरीलाई हामीले औल्याउन खोजेका हौँ। अब यो औल्याउन खोज्दै गर्दाखेरि हामी कुनै राजनीतिक पूर्वाग्रह नराखेर एउटा निष्पक्ष, एउटा तपाईँको न्युट्रल रहेर हामीहरू चाहिँ यहाँको समस्यालाई युवाहरूको समूह मार्फत कुरा राख्दै गर्दाखेरि हामीले यसलाई जागरुक युवा समूह भनेर चाहिँ हामीले एउटा परिकल्पना गरेका छौँ, जस समूहमा युवाहरू, अब युवाहरू भन्दाखेरि उमेर सीमा यसरी तोकेका छैनौँ। जस युवाहरू जो सक्रिय हुनुहुन्छ, जो सामाजिक भूमिकामा आउन सक्नुहुन्छ, उहाँहरू सबै हाम्रो सोचमा युवाहरू हो र उहाँहरू उमेरले नभए पनि उहाँहरू अब उहाँहरूको आफ्नो इच्छा शक्तिले उहाँहरू युवा हो। उहाँहरू सबै अब यो आफ्नो ठाउँ, आफ्नो क्षेत्र विकासको लागि चाहिँ सबै सजग हुनुपर्छ र अब हामीहरू पनि सक्षम भइसकेपछि यहाँ यो ठाउँलाई पनि हामीले पनि केही किसिमको योगदान गर्न सक्नुपर्छ र यसमा यहाँ भएको कुरीति विकृति विसङ्गति, अब प्रशासनिक जुन किसिमका भ्रष्टाचारदेखि लिएर हरेक कुराहरूमा हामीले के कस्तो आवाज उठाउन सक्छौँ युवाको रूपमा। अब यतिखेर पक्ष प्रतिपक्ष छन् त छन्, तर उहाँहरू त्यो सक्रिय अवस्थामा नरहँदाखेरि हाम्रो तर्फबाट कुन किसिमको भूमिका हुन्छ र यो ठाउँलाई के कस्तो योगदान गर्न सक्छौँ भन्ने कुरामै फोकस भएर एउटा हाम्रो चाहिँ जागृत युवा समूहको परिकल्पना गरेका हौँ।
लक्ष्मणजी, अब म चाहिँ परिकल्पनातिर जान्छु। हाम्रो जागरुक युवा समाजको हामीले कसरी एउटा इन्सेप्सन गऱ्यौँ भन्ने कुरा। मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि जो हाम्रो बेलौरी क्षेत्रभित्र या दक्षिणी बेल्टभित्र हाम्रो कञ्चनपुरको एउटा सामाजिक, आर्थिक या राजनीतिक हिसाबको जो विगतका मैले जबदेखि होस सम्हालेको छु 20 साल भनौँ 20-22 सालदेखि त्यो एउटा त्यो सिस्टमलाई देखेर एकदम अरुचि भएर बाई प्रोफेसन म चाहिँ अब फाइनेन्सियल सेक्टरतिरको मान्छे हो, तर चाहिँ मलाई चाहिँ यस्तो पहिलेदेखि चाहिँ होइन राजनीतितिर एकदम चासो नदेखाउने मान्छे, तर एकदम यताको जहिले पनि हामी चाहिँ अब बसाइको हिसाबले म चाहिँ यतातिर बस्दिनँ, नेपालतिर, मेरो इन्डियातिर मुम्बईतिर बसाइ हो। तर विगतका दिनमा जहिले पनि 1-1.5 सालमा घर आउँदाखेरि यतातिरको राजनीतिक परिवेश, तपाईँको आर्थिक पाटो हेरौँ या जे पनि शिक्षा क्षेत्र हेरौँ, हाम्रो स्वास्थ्य क्षेत्र हेर्दाखेरि पनि हामीले धनगढीतिर जानुपर्ने यो व्यवस्थाहरूलाई देखेर एकदम अरुचि पैदा भएर अब हामी युवाहरूले चाहिँ एकजुट भएर के गर्नुपर्छ र एउटा के भन्छन्, बेसिकली म तपाईँलाई चाहिँ हाम्रो चाहिँ मेन भिजन एन्ड मिसनबारे बताइदिन्छु। हाम्रो जागरुक युवा समाजको हामीहरूको यो युवा लिबरल युवाहरू हो। यिनीहरूले चाहिँ सोसाइटीमा के हाम्रो चाहिँ रोल छ, हामीले चाहिँ के दायित्व निभाउन सक्छौँ, राजनीतिमा हामीले के सहयोग गर्न सक्छौँ, अनि हाम्रो चाहिँ बेलौरी नगरपालिकाभित्र या क्षेत्र नम्बर 1 भित्र हाम्रो दक्षिणी भेगभित्र हामीले विकास निर्माणका कामहरूमा होस् या अन्टरप्रिनियरसिप भन्छ, एउटा उद्यमशीलता होइन, एउटा ब्रोडर भिजन लिएर हामीले केवल चाहिँ राजनीतिक पाटोलाई मात्र नसमातेर समाजभित्र हामीले चाहिँ सोसाइटीभित्र हाम्रो चाहिँ कस्तो विसङ्गति हाम्रो वडादेखि लिएर हाम्रो नगरपालिका लेभलसम्म भनौँ या क्षेत्र नम्बर 1 भित्र हामीले के कस्तो समस्याहरू छन् तिनीहरूलाई उजागर गर्ने अनि चाहिँ त्यस्ता समस्याहरूलाई चाहिँ ग्राउन्ड लेभलमा हामीले कसरी गर्न सक्छौँ, सल्युसन, त्यसको सल्युसन हामीले कसरी दिन सक्छौँ भन्ने त्यसमा पनि हाम्रो फोकस छ। त्यसका साथसाथै अन्टरप्रिनियरसिपको लागि हाम्रा चाहिँ डाक्टर सुरेन्द्रजी हुनुहुन्छ, एकदम एक्टिभ अनि चाहिँ हाम्रो खडक शाह सर हुनुहुन्छ, दुई तिनजना भिजनरी मान्छेहरू जहाँको चाहिँ मेन फोकस चाहिँ अन्टरप्रेन्योरतिर छ। अन्टरप्रेन्योरसिपतिर हामीले चाहिँ हाम्रै के भन्छन् लोकल लेभलमा हामीले विदेश जानु किन पर्यो, यतातिरका हाम्रा जो पढे लेखेका युवा समाजहरू छन् उनीहरूले बाहिर किन जानु पर्यो, रहर त हामीलाई पनि छैन बाहिरतिर जानुको लागि। हामीले पनि बलि के कम कम हाम्रो इन्कम होला, तर हामीले पनि चाहेको के हो, हाम्रो गाउँठाउँमा यदि व्यवस्था राम्रो भइदियो भनेपछि हामीले पनि हाम्रो समाजलाई केही दिन सक्छौँ, हाम्रो बेलौरीलाई केही दिन सक्छौँ भन्ने त्यो परिकल्पना हो। त हामीहरूको युवा समाजको एउटा के भन्छन् एउटा हाम्रो एउटा मेन एउटा उद्देश्य भनेको के हो, हामीले चाहिँ लोकल लेभलमा हामीले चाहिँ प्रतिनिधि, राम्रो प्रतिनिधिहरूलाई पनि हामीले उजागर गराउने। कुनै मान्छेहरू पार्टीमा छन्, पार्टीको विचार गलत हुँदैन, तर पार्टीभित्रै रहेर पनि राम्रो मान्छेहरूले चाहिँ अपर्च्युनिटी नपाउने परिवेश छ हाम्रो यतातिर, त्यस्तो नहुन दिने। अनि चाहिँ मेन एउटा हाम्रो सबभन्दा मेन फोकस फिलहालको लागि भनेको एन्टी करप्सन, त्यसको अगेन्स्टमा हामीले खुलेर आउने। भले यसमा चाहिँ कुनै चाहिँ यो मेरो आफ्नो यो परायो भन्ने कुरा भएन, पुरा बेलौरी भनौँ या तपाईँको क्षेत्र नम्बर 1 हाम्रै घर परिवार हो, सबै आफ्नै मान्छे छन् मानेपछि, तर हामीले चाहिँ त्यो आफ्नो परायो नभनेर हामीले चाहिँ राम्रो मान्छेलाई चाहिँ लोकल लेभलमा एउटा वडा कार्यालयको अध्यक्षदेखि लिएर हामीले चाहिँ हाम्रो बेलौरी नगरपालिका क्षेत्र नम्बर प्लस क्षेत्र नम्बर 1 को प्रतिनिधिसम्म पनि हामीले राम्रो मान्छेलाई हामीले चाहिँ अगाडि प्रमोट गर्नुपर्छ भन्ने त्यो पनि हाम्रो परिकल्पना हो।
यहाँ चाहिँ मुम्बईमा बस्नुहुन्छ लामो समयदेखि र फाइनेन्सियल सेक्टरमा चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर, मेरो बसाइ मुम्बईतिर हो। हजुर हजुर हजुर।
यसै गरी हाम्रो अर्जुन भण्डारीजी चाहिँ इन्जिनियर हुनुहुन्छ, एयरक्राफ्ट इन्जिनियर।
हजुर,
दुईजनै भारततिर हुनुहुन्छ एकदमै।
म दिल्लीमा छु, एयर इन्डियामा एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरको रूपमा कार्यरत छु।
र यहाँहरू भारतमा हुँदै गर्दाखेरि पनि यहाँहरूले गरेका कामहरू फेसबुक मार्फत हामीले देख्न पाएका थियौँ। थुप्रै नेपालीहरूलाई यहाँहरूले राहत पनि दिनुभयो। यहाँहरू जस्तो भारतमा रहँदै गर्दा पनि नेपालीहरूलाई सहयोग गर्ने, नेपालको चिन्ता गर्ने, यताको स्थानीय कुराहरूलाई उजागर गर्ने गर्दै गर्नुभएको थियो। र यो लकडाउन पिरियड सँगसँगै नेपाल फर्केर आउँदाखेरि यहाँहरू निकै सक्रिय रूपमा सामाजिक रूपले केही गरौँ भनेर युवाहरूलाई उत्साहित प्रोत्साहित गर्ने क्रममा हुनुहुन्छ। भर्खरै मात्र पनि यहाँहरूले बेलौरी कलुवापुर सडकको जुन कुरा छ त्यसलाई निकै चर्चामा ल्याउनु भएको छ। के छ भर्खरै गर्दै गर्नुभएका विषयमा प्रगति कस्तो भइरहेछ र आगामी योजना के कस्तो छ?
यहाँनिर दुईवटा कुरा राख्छु, एउटा त यो बेलौरी कलुवापुर सडक सम्बन्धमा र अर्को चाहिँ बेलौरी खजुरिया नाका सम्बन्धमा। पहिला मैले बाटोको बारेमा यतिखेर म अहिले बेलौरीमै छु। अब आज मात्र हाम्रो अब जिल्ला विकासको प्रतिनिधि अथवा हाम्रो जिल्ला प्रतिनिधिको रूपमा अहिले खेम सुवेदीजी हामी बिच आउनुभयो आज र उहाँसँग एउटा सौहार्दपूर्ण वातावरणमा मिटिङ भयो र त्यो मिटिङमा हाम्रो अब ठेकेदार, यस बाटोको ठेकेदार गङ्गा सुब्बाजी पनि हुनुहुन्थ्यो र उहाँसँग अनेक किसिमले हामीहरूले हरेक किसिमको समस्याहरू के हो, किन भएको थिएन भन्ने किसिमको कुराहरू राख्यौँ। अब यति कुरा बुझ्दै जाँदाखेरि अब अहिले कार्य प्रगतिको हिसाबमा हाम्रो वैशाखदेखि लिएर वैशाखमा 550 मिटर आरसिसी सहित वैशाखा पुलदेखि यतापट्टि अहिले अब यो शान्तिपुरको स्याली खोलासम्मको बाटोलाई चाहिँ उहाँहरूले तत्काल पिच गर्ने र त्यसमा बजारदेखि स्याली खोलासम्म चाहिँ 5.5 मिटर चाहिँ स्ट्यान्डर्ड अहिले यतिखेरको चौडाइ थियो, त्यसलाई चाहिँ 8 मिटरसम्म पुर्याएर कमसेकम दोहोरो गाडी ओहोरदोहोर हुने किसिमको स्थितिमा लैजान्छौँ भन्ने किसिमको प्रतिबद्धता गर्नुभएको छ। र बाँकी बाटोको लागि चाहिँ फागुन मसान्तभित्रमा कार्य सम्पन्न गर्ने भन्ने कुराहरू आए। यसमा हामीहरूले आजसम्मको जुन किसिमको ढिलासुस्ती भयो यो हिसाबले त यो गति लिएको छैन कामले भन्ने कुराहरूमा अब जहाँसम्म हामीहरू अब चाहिँ तीव्र गतिमा हामीहरू गइरहेछौँ। दैनिक 10-12वटा टिपरहरू युज गरेर हामीले यहाँ चाहिँ यसको बेस बनाउनको लागि चाहिँ हामीले कार्यहरू गरिरहेछौँ र जहाँसम्म कार्य सम्पन्न गर्ने पक्षमा हामीहरू निरन्तर त्यो किसिमको द्रुत गतिले लागिरहेछौँ भन्ने प्रतिबद्धता पायौँ। अब कुरा सौहार्दपूर्ण वातावरणमा राम्रो एउटा पोजिटिभ भाइब्स पाएका छौँ, जहाँसम्म काम अब चाहिँ पोजिटिभ रूपमा जान्छ भन्ने हामीलाई पनि आशा छ। र अब अर्को कुरा म के राख्न चाहन्छु भने अब यो नाका सम्बन्धमा बेलौरी धेरै पुरानो, अब आजभन्दा अब हामीले अब अलिकति ब्याकग्राउन्डमा जाउँ भने लगभग लगभग राणाको कालदेखि नै बेलौरी चाहिँ एउटा कैलाली र कञ्चनपुरको सदरमुकाम थियो भन्ने किसिमको तथ्य आउँछ।
धेरै पुरानो उसमा ब्याकग्राउन्डमा जाउँ भने बेलौरी पुरानो भन्सार हो। अब यसलाई निरन्तरता पाउनको लागि चाहिँ अहिले हामीसँग पूर्वाधारको कमी छ। त्यो पूर्वाधारको पुरा गर्नलाई पहिला बाटोलाई हामीले कम्प्लिट गर्नु पर्यो। अब भन्सारको अफिस खोल्ने कुरामा भन्सार अलरेडी त्यहाँ जग्गा र अफिस अलरेडी छ, त्यो हामीसँग एउटा पोजिटिभ पक्ष छ। अब भारतीय पक्षले पनि अब यसमा कुरा राख्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसमा अब हाम्रो चाहिँ संसदको के भन्छ लोकसभाका सांसद हाम्रो र राज्यसभाका दुवै सांसदलाई हामीले चाहिँ भेट्न सफल भएका थियौँ। त्यसमा उहाँहरूको तर्फबाट एकदम पोजिटिभ भाइब छ र विधानसभाको यो लोकसभाका सांसद हाम्रो अजय मिश्राजीले चाहिँ यसमा कुरा राखिसक्नु भएको छ संसदमा र जहाँसम्म यसमा अब अगाडि कुरा बढाएर लिएर जान्छु भन्ने प्रतिबद्धता दिनुभएको छ। त्यसै गरी राज्यसभाका सांसद रवि प्रकाश वर्माजीले पनि यसमा चाहिँ प्रतिबद्धता जनाएर अब म यस वित्त मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय तिनैमा पत्रचार गरेर यसको लागि चाहिँ पहल गर्छु भन्ने किसिमको आश्वासन दिइसक्नु भएको छ। अब उहाँहरूको तर्फबाट पोजिटिभ भाइब आइरहँदाखेरि हामीले अब यतापट्टिको पूर्वाधार पनि तयार हुनुपर्छ भन्ने मान्यता हो र यसमा आज खेम सुवेदी दाजुसँग पनि यो बारेमा चाहिँ स्पष्ट रूपमा कुरा धारणा राखिदिन लागि चाहिँ हामीले चाहिँ राखेका थियौँ। यसमा चाहिँ अब बाटो सीमाबाट जिरो पोइन्टबाटै चाहिँ बाटो चाहिँ बनाउन हामी पहल गर्छौँ भन्ने किसिमको चाहिँ प्रतिबद्धता आइसकेको छ। अब यो कुरामा अब यतापट्टिबाट हामीले पूर्वाधार तयार गर्दै गर्दाखेरि जहाँसम्म भारतीय पक्षबाट पनि यसमा पोजिटिभ भाइब आइरहेछ र यो चाहिँ पोजिटिभ वेमा गइरहेछ। अब समय यसले केही लिएला, तर यो चाहिँ सानो भन्सारसम्म चाहिँ छोटी भन्सारसम्म चाहिँ यसले चाहिँ सफलता पाउँछ भन्ने कुरा हामीले आशा लिएका छौँ।
एकदमै धन्यवाद र यसको लागि शुभकामना पनि छ। र यता दिनेशजीको कुरा गर्नुपर्दाखेरि दिनेशजी पछिल्ला केही दिनहरूदेखि जस्तो निकै निम्न स्तरको जीवनयापन गरिराख्नु भएको साथीभाइहरूको माझमा हुनुहुन्छ, उहाँको दुःख पीडालाई बुझ्ने प्रयासमा हुनुहुन्छ र साथसाथै यस क्षेत्रमा हुने भ्रष्टाचारहरूलाई कसरी निरुत्साहित गर्न सकिन्छ सोझै प्रत्यक्ष तरिकाले या अप्रत्यक्ष तरिकाले भन्ने प्रयासमा हुनुहुन्छ। यो युवाको हैसियतले यहाँहरूले गरेको कामहरू निकै सराहनीय छ नै। यहाँहरू प्रोफेसनली छुट्टै पेसामा हुनुहुन्छ, तर पनि यहाँहरू यो सबै बिचबाट पनि यति बढी आफ्नो ठाउँलाई माया गर्नुहुन्छ र यति समय निकाल्न पनि सक्नुहुन्छ। यदि यही सेक्टरमा काम गर्ने व्यक्तिहरूले त्यो काम आफै गरिदिने हो भने कति सुन्दर समाज हुन्थ्यो होला है। के भन्नुहुन्छ यहाँको युवाहरूलाई, यहाँका अग्रजहरूलाई, यहाँको बासिन्दाहरूलाई यहाँहरूले के भन्नुहुन्छ, उहाँहरूलाई केही अनुरोध आग्रह गर्नुहुन्छ?
पहिलो चाहिँ अब हामीहरूको जो जागरुक युवा समाजको परिकल्पना भएको छ यो सायद हुने थिएन यदि चाहिँ काम कारबाही आफ्नो हिसाबले चाहिँ भएको भएपछि यो हामीहरूले चाहिँ यस्तो गर्नुपर्ने अवस्था नै आउने थिएन। अब हामीले सबभन्दा पहिलो कुरा चाहिँ मेरो बुझाइका हिसाबले युवाहरूले एकदम सक्रिय हुनुपर्छ। अनि सेकेन्ड चिज, हामीले धेरै यदि हामीले चाहिँ हाम्रो कुनै पनि चिज हो, हाम्रो चाहिँ क्षेत्रभित्र सामाजिक, आर्थिक, राजनीतिक, XYZ सबै टाइपको हामीले इम्प्रुभमेन्ट या त्यस्तो विकास चाहन्छौँ भनेदेखि एउटा चाहिँ प्रेसर ग्रुप हुनैपर्छ, घचघच्याउने ग्रुप हुनैपर्छ। त्यो युवाहरूमा त्यो पावर छ, त्यो चाहिँ शक्ति छ, त्यो उम्लेको रगत छ। उनीहरूले चाहिँ सही त्यो पावर, त्यो एनर्जीलाई सही हिसाबले च्यानलाइज गर्ने हो भनेपछि हाम्रो यो चाहिँ बेलौरी नगरपालिका या हाम्रो क्षेत्र नम्बर 1 लाई चाहिँ विकास गर्नलाई केही समय लाग्दैन।
हजुर,
कृपया आफ्नो आफ्नो ठाउँबाट युवाहरूले कन्ट्रिब्युट गरिदिनु पर्यो। हो, तपाईँहरू चाहिँ कुनै यहाँ चाहिँ जो युवाहरू चाहिँ राजनीतिमा लाग्नु भएको छ एकदम राम्रो कुरा हो, राजनीतिक विकल्प हुनैपर्छ। म एकै चिज भन्छु, गलतलाई गलत भनिदिनुहोस्, झुटलाई झुट, सहीलाई सही भनिदिनुहोस्। आफ्नो परायो भनेर चाहिँ त्यसरी भेदभाव गरेर चाहिँ यदि कसै मान्छेले चाहिँ राजनीतिमा या शिक्षा क्षेत्रमा या कुनै पनि क्षेत्रमा यदि मान्छे आउँछ त्यसले चाहिँ आफ्नो परायो भन्ने कुरा गर्छ भनेपछि हाम्रो चाहिँ बेलौरी नगरपालिकाभित्र विकासको परिकल्पना गर्नु व्यर्थ छ। निस्वार्थ हिसाबले आउनुहोस्, सहीलाई सही मात्र भनिदिनु। अहिले हाम्रो 25 20देखि भनौँ, अहिले चाहिँ जागरुक युवाहरू 20 सालदेखि जो 40-45 साल एज क्राइटेरियाभित्रका जो युवाहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अहिले मेहनत गर्यो भनेदेखि तपाईँले के बेलौरीलाई दिन सक्नुहुन्छ। बाँकी जो हाम्रो 50 या 60 क्रस भएका छन् उहाँहरूले चाहिँ अब उहाँहरूको हामीले चाहिँ आदर गर्नुपर्छ, उहाँहरूको एक्सपिरियन्स, उहाँको अनुभवको हामीले चाहिँ फाइदा लिनुपर्छ राम्रो चिजको लागि। त्यही भन्न चाहन्छु।
एकदमै। अनि अर्जुनजी के भन्नुहुन्छ, जस्तो दशकौँदेखि कुचक्रमा फसेको छ हाम्रो समाज, यहाँ चाहिँ राम्रो काम गर्न बढी गाह्रो छ, नराम्रो काम गर्न सजिलो देखिन्छ। यो परिवेशमा जागरुक युवा समाजलाई कति सजिलो छ काम गर्न? नयाँ पिँढी, नयाँ युवाहरूलाई कसरी प्रोत्साहित गर्नुहुन्छ? उहाँहरू पनि कुचक्रमा थुप्रै युवाहरू फसेको देखिन्छ, कुसङ्गत कुलतका कुराहरूमा पनि फसेको देखिन्छ। यो युवाहरूलाई जगाउनको लागि यहाँहरू के अभियान लिएर आउँदै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ र अन्तमा के सन्देश छोड्नुहुन्छ?
खास गरी यस क्षेत्रको युवाहरूलाई म यही भन्न चाहन्छु, उहाँहरूलाई युवा शक्ति, युवा जोस, उहाँहरूसँग जुन एउटा चाहिँ इनर्जी छ त्यसलाई अब यो कुलतहरूमा लागेर वेस्ट नगर्नुहोस्। म उहाँहरूलाई यति भन्न चाहन्छु, अहिले हामीहरूले जुन किसिमको सुविधाहरू भोगिरहेछौँ, सामान्य सुविधाहरू जस्तो बाटोघाटो, स्कुल, अस्पताल, होइन, यी अब यिनी हरेक कुराहरू हामीभन्दा एक पिँढी माथिको पिँढीहरूले यसमा कुनै परिकल्पना गर्नुभयो, काम गर्नुभयो र त्यसलाई सिर्जना गरेर आज हामीले त्यसलाई भोगेका छौँ। र यही किसिमको हामीले अबको परिस्थितिमा केही नयाँ सिर्जनाहरू गऱ्यौँ, यो ठाउँको लागि केही नयाँ परिकल्पना गरेर त्यसमा चाहिँ विकास निर्माणको कामहरू गर्न सक्यौँ भने त्यसको भागीदार अथवा त्यो भोग्ने भोलि हामी आफै पनि भोगौँला अथवा हाम्रो नेक्स्ट जेनेरेसनले त्यसलाई चाहिँ भोग्छ। र युवा जेनेरेसनलाई म यही भन्न चाहन्छु, सामाजिक कार्य भनेको अब तत्काल गर्दाखेरि चाहिँ त्यति सजिलो लाग्दैन। जसरी हामीहरू पार्टी गर्न, घुम्न, पिकनिक जान, साथीभाइहरूसँग घुम्न चाहिँ रमाइलो मान्छौँ। अब सामाजिक कार्यमा सबैको रुचि हुने नहुन पनि सक्छ, तर सामाजिक कार्यमा एटलिस्ट हामीले हरेक दिन होइन, हप्तामा एक दिन, अब छुट्टीको दिन शनिबारको दिन यहाँ छुट्टी हुन्छ, अब शनिबारको दिन कमसेकम 1 घन्टा 2 घन्टा हामीले समूहमा बसेर कमसेकम के भइरहेछ आफ्नो आसपासमा, पडोसमा, छरछिमेकमा के भइरहेछ, हाम्रो वार्डमा के भइरहेछ, नगरपालिकाले कुन किसिमको हाम्रो विकासको अभियानमा के काम गरिरहेछ, कमसेकम यसमा 1 घन्टा 2 घन्टा पनि हामीले चाहिँ समय दिएर यसमा डिस्कसन गर्न सक्यौँ भने हामीहरूले अटोमेटिकली एउटा जागरुकता बढ्छ। ए यहाँ यस्तो काम भइरहेको थियो, यसमा चाहिँ राम्रो हुनुपर्ने किन भएन अथवा के कमीले भएन र फलाना ठाउँमा काम हुनुपर्ने यो अहिलेसम्म किन भएन, यस्तो किसिमको सामान्य जागरुकताहरू पनि तपाईँहरूले बढाइदिनु भयो भने यसको ठुलो आउटपुट आउन सक्छ। जसरी अब हामीले एउटा सानो अभियान 1-2 महिना अगाडि, अब 6 महिना अगाडि सुरु गर्दै गर्दा आज एकजना दुईजना गर्दै अब युवाहरूले यो अभियानलाई मन पराइदिनु भएको छ, यहाँको स्थानीयहरूले चाहिँ ल राम्रो गर्नुभएको छ भनेर हामी सबैलाई सराहनीय गरिरहेको अवस्था छ। अब यो युवाहरूले पनि धेरै ठुलो काम गर्नु पर्दैन, धेरै ठुलो स्टेपमा हामीहरू पुग्नु अगाडि सानतिनो स्टेपबाटै अब भनौँ न एउटा छतमा हामीहरू पुग्छौँ भने पहिला एक दुईवटा स्टेपबाट स्टेप गरेर हामी माथिल्लो स्टेपमा पुग्ने हो। त्यही भएर तपाईँहरूको पनि यो सुरुवाती स्टेपहरू छ जिन्दगीको, करियरको र तपाईँको सफलताको यो सुरुवाती स्टेपहरू हो। यसमा सानतिनो भूमिकाहरूमा आइदिनुहोस्, सकभर कुलतहरू अब नराम्रो कुराहरूको विरोध गर्न सिक्नुहोस्, होइन? जरुरी छैन यो धेरै ठुल्ठुलो कुराको विरोध गर्नुपर्छ, सानतिनो कुराहरू, सानतिनो सामान्य कुराहरूलाई विरोध, आफू वरपर भएको कुप्रथा कुरीतिहरूलाई चाहिँ विरोध गर्न सुरुवात गर्नुहोस्, सानतिनो विकासको काममा चाहिँ योगदान गर्न सुरु गर्नुहोस्। त्यो आस्ते आस्ते एक बाई एक स्टेप गर्दै गर्दै एक दिन तपाईँको सफलताको शिखरमा यसले लिएर पुर्याउँछ। यही भन्दै अब यतिखेर आफूलाई राम्रो बाटोमा लिएर जान धेरै डेडिकेसन चाहिन्छ। त्यो तपाईँहरूमा आत्मशक्ति जगाउनुहोस्। यसको लागि अलिकति सिनियरहरूको, आफ्नो गार्जियनहरूको कुरा पनि सुन्ने, अलिकति सामाजिक रूपमा इन्भल्भ हुने, सामाजिक कार्यहरूमा इन्भल्भ हुने, आफूलाई इन्भल्भ गराउने, त्यसपछि आध्यात्मिक यदि अब त्यो कतिको इन्ट्रेस्ट लाग्छ, सकभर बिहानमा साँझमा भजन, कमसेकम एउटा दुईवटा गीत भयो भने भजन सुन्ने, यसले हामीमा पोजिटिभ भाइब्स ल्याउँछ र यसले पोजिटिभ भाइब्स एकचोटि हामीमा सञ्चार भयो भने यसले कहीँ न कहीँ पोजिटिभ आउटपुट ल्याएरै छोड्छ, चाहे त्यो कुनै पनि रूपमा होस्। त्यही भएर आफूलाई पोजिटिभ बनाउन कुनै पनि किसिमको भूमिका हामीले गर्न सक्छौँ। त्यसमा तपाईँहरू एकदमै कन्जुसाइ नगरेर एकदम ओपन भएर त्यसमा चाहिँ त्यो भूमिकामा आउनुहोस्, यही आह्वान गर्न चाहन्छु। दसैँको शुभकामना दिन चाहन्छु र दसैँ आइरहेको छ, अब अलिकति कोरोनाको डर पनि छ र यो कारणले गर्दाखेरि विभिन्न किसिमको सोसियल डिस्टेन्सिङ नर्महरूलाई पनि पालना गरिदिनु होला। यही भन्दै सबैको मङ्गल कामना, भविष्यको कामना गर्दै म आफ्नो वक्तव्य राख्दैछु।
जागरुक युवा समाजबाट निकै आशा लिएको छ यस समाजले, यस क्षेत्रले। यहाँहरूलाई निकै निकै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु कञ्चन किड्सका तर्फबाट। यहाँहरूले समय पनि दिनुभयो र समाजका लागि निकै ऊर्जा पनि यहाँहरू आफ्नो तर्फबाट दिँदै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद।
ल, कञ्चन किड्सको तर्फबाट हामीलाई अन्तर्वार्ता लिनुभएकोमा लक्ष्मण दियालजीलाई पनि धेरै धेरै धन्यवाद र सबै दर्शकहरूलाई पुनः एकपटक।
ह्याप्पी एन्ड सेफ दशहरा, के भन्छ तपाईँको दसैँ, विजयदशमी।
यस भिडियोलाई हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि कञ्चन किड्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हवस् त, यहाँहरूको आगामी पल सुखमय रहोस्।